दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूले प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्डको मुटु हल्लिने घोषणा गर्दै के भने त यसबारे विशेष रिपोर्ट छ। यसैबीच उडन्द बन्दै नेपाली काङ्ग्रेसका नेता खोइ गगन कुमार थापा र विश्वप्रकाश शर्माका पूर्ति देश विकास कहाँ गयो भन्दै प्रश्न उठेपछि के सरकार हुँदैछ त यसबारे विशेष खबरका साथ उपस्थित भएका छौँ। जीबी राईलाई लीलाले क्रिप्टो करेन्सी मार्फत 3 करोड नेपाली रुपियाँ पठाएको निकै डरलाग्दो खुलासा भएको छ, यसबारे पनि विशेष रिपोर्ट लिएका छौँ। सहकारी ठगीमा लेखा समिति सभापतिकी पत्नी विरुद्ध पक्राउ पुर्जी, तर दर्शक महानुभावहरू कसले उनको बचाउ गर्दैछ त यसबारे पनि विशेष खबर छ। मन्त्री रमेश लेखकले रवि लामिछाने लक्षित निकै प्रश्न गरेका छन्। लाखौं गरिब मान्छेको अर्बौं हिनामिना गर्ने अनि मानव अधिकार हनन भयो भन्ने भन्दै रवि लामिछानेलाई झपारेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। त्रिवीको जग्गा हिनामिना गर्नेलाई कारबाही गरी छाड्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन् भने दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र केपी शर्मा ओलीको फेरि वाक युद्ध सुरु भएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। के राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने जस्तै दर्शक महानुभावहरू रवि लामिछाने छोड्दैछन् त यसबारे पनि दर्शक महानुभावहरू विशेष रिपोर्ट छ। मन्त्रीको कुर्सीमा बदनाम ठेकेदार, आखिर मन्त्री नै ठेकेदार भएपछि देश विकास कहाँ जान्छ भन्दै के उठेको छ त प्रश्न, यसबारे पनि विशेष रिपोर्ट छ। सहकारी ठगी प्रकरणमा थरी थरीका मापदण्ड, सुमेरी सहकारीको ठगीमा अध्यक्ष भरत महार्जन विरुद्ध मात्र मुद्दा चलेको छ, अन्य कम्पनीमाथि छानबिन नै किन भएन त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, देउबा, केपी शर्मा ओली र प्रचण्ड फसेकै हुन् त यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, समयमै पूर्वाधारका काम नसक्ने निर्माण कम्पनीलाई कारबाहीको दायरामा ल्याउने जिम्मेवारी नेपाल सरकारको हो, तर अरबौंका ठेक्का अल्पत्र पार्ने ठेकदार नै सिंहदरबारको कुर्सीमा बसेर पूर्वाधार निर्माणको गति र राज्य कोषमाथि गम्भीर खेलबाड गरिरहेको छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले टुलु टुलु हेरेर बसेको दर्शक महानुभावहरू आरोप लागेको छ। हो दर्शक महानुभावहरू, कान्छाराम कन्स्ट्रक्सनले अहिले देशभर 7.5 अर्बभन्दा बढी लागतको सडक होल्ड गरेर राखेको छ। यो कन्स्ट्रक्सन उनै पूर्णबहादुर तामाङ कान्छारामको हो, जो ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्री छन्। मन्त्रीको कुर्सीमा बसेका बदनाम ठेकदारको जवाब छ, सरकारले समयमै भुक्तानी दिन नसक्दा काम अगाडि बढ्न नसकेको हो। अहिले बिस्तारै भुक्तानी हुन थालेकाले गति लिन थालेको छ, तर निर्माण व्यवसायीलाई सरकारले भुक्तानी दिन समस्या भएको 2 वर्ष यता मात्रै हो। जबकि मन्त्री तामाङको कन्स्ट्रक्सनले करिब दशक अगाडिदेखि ठेक्का लिएका सडक समेत अहिलेसम्म अल्पत्र पार्दै आएको छ। नागरिक धुवाँ, धुलो र खाल्डाखुल्डीको शास्ति खेप्न बाध्य छन्। तामाङले आफ्नै गृह जिल्ला रामेछापको ठेक्का समेत वर्षौंदेखि अल्पत्र पारेका छन्। मध्य पहाडी राजमार्ग योजना कार्यालय रामेछापसँग तामाङको कम्पनी कान्छाराम कन्स्ट्रक्सनले एपेक्स बदन भगवतीसँग संयुक्त रूपमा 1 अर्ब 97 करोड 12 लाख 86 हजार रुपियाँ 5 पुसमा 2079 ठेक्का पाएको सडकको प्रगति निराशजनक छ। 2 वर्षमा निर्माण सक्ने गरी ठेक्का सम्झौता भएको सो सडकको अहिलेसम्म सन्तोषजनक प्रगति नभएको कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डलाई निकै कडा झड्का लागेको छ। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाले प्रधानमन्त्री सहित 3 नेतालाई ध्यान आकर्षण पत्र पठाएपछि उनीहरूको दिमाग हल्लिएको हो। तीनवटा अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूले प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेख्दै अहिलेको प्रक्रियाप्रति चासो व्यक्त गरेका छन्।
एम्नेस्टी इन्टरनेसनल, ICJ र ह्युमन राइट्स वाचले संयुक्त विज्ञप्ति जारी गर्दै TRC आयोग गठनका लागि सिफारिस समितिले नाम नै सिफारिस गर्न नसकेपछि प्रधानमन्त्री सहित तीन दलका नेताहरूलाई सम्बोधन गर्दै ध्यान आकर्षण गराएको छ। हिजो मात्र सरकारले गठन गरेको सर्च कमिटीको म्याद सकिएको थियो। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा गठन भएको सर्च कमिटीले 40 जनाको सर्ट लिस्टमा एकजना पनि पदाधिकारी सिफारिस नगरी नयाँ प्रक्रिया सुरु गर्न अनुरोध सरकारलाई गरेपछि अन्तर्राष्ट्रिय समुदायले चासो राख्दै पत्र पठाएका हुन्। दर्शक पनि यता भने गृहमन्त्री रमेश लेखकले रवि लामिछाने विरुद्ध निकै कडा रूपले मुख खोलेका छन्। गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई लक्षित गर्दै प्रश्न गर्दै लाखौं गरिब मान्छेको अरबौं हिनामिना गर्ने अनि मानव अधिकार उल्लङ्घन भयो भन्ने प्रश्न गरेका छन्। गृहमन्त्री रमेश लेखकले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि कुनै अमर्यादित व्यवहार नभएको बताएका छन्। बुधबार प्रेस युनियन रूपन्देहीले आज तिलोत्तमामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले बरु राष्ट्रिय स्वतन्त्र पार्टीले भिड जम्मा गरेर अवरोध गरेको बताएका छन्। गृहमन्त्री रमेश लेखकले मकै पोल्ने, दिनभर ठेला चलाउने, ज्याला मजदुरी गरेर जम्मा गरेको पैसा हिनामिना गर्नेहरूले भिड जम्मा गरेर न्यायको कुरा सिकाउन नमिल्ने बताएका छन्। यसैबीच उनले भनेका छन्, लाखौं गरिब मान्छेहरूको अरबौं रुपियाँ हिनामिना गर्ने ठिक गरेर अर्काको रकम खाइदिने अनि मानव अधिकार उल्लङ्घन भयो भन्ने उहाँमाथि कुनै अवाञ्छित गतिविधि भएको छैन, गृहमन्त्री रमेश लेखकले बताएका छन्। गृहमन्त्री रमेश लेखकले सरकारले रवि लामिछानेको मानव अधिकार हनन गरियो भन्ने कुतर्क रहेको बताएका छन्। गृहमन्त्री रमेश लेखकले सहकारी ठगीका मुख्य योजनाकार भनिएका जीबी राईलाई सरकार खोजिरहेको र यस विषयमा गम्भीरतापूर्वक काम भइरहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीच फेरि द्वन्द्व सुरु भएको छ। फेरि बालेनमाथि प्रधानमन्त्री केपी शर्मा ओली खनिएका छन्। नगर प्रहरीले सडकमा आतंक मचाएको भन्दै रिसाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले सडक आतंक मचाएको भन्दै असन्तुष्ट जनाएका छन्। आज ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवस कार्यक्रमको सम्बोधनमा उनले नगर प्रहरीको काम गरिब लखेट्ने नभएको बताएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनमा त्यहाँका नगर प्रहरीले फुटपाथ हटाउने भन्दै सडकका व्यापारीदेखि मकै पोल्ने बसेका सर्वसाधारणलाई आतंकित गरिरहेको प्रधानमन्त्री ओलीले बताए। यसै मेसोमा काठमाडौँका नगर प्रहरीले ठेला, साइकल र गाडीमा सब्जी अन्य उपभोग्य सामान बेच्नेलाई लखेट्ने गरेको ठिक नभएको ओलीले बताए। तर ललितपुरमा भने त्यस्तो नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। कम्तीमा ललितपुर नगर र प्रहरीले गुर्रर जीपमा कुदेर अर्को लोकबाट झरेको जस्तो गरेर फिर सिट्ठी बजाउँदै आतंक मचाउँदैन, ठेला फाल्दैन, गरिबका तरकारी र टमाटर फाल्दै हिँडेको मैले देखेको छैन उनले भनेका छन्। नगर प्रहरीलाई धन्यवाद उनले भने नगर प्रहरी आतंकको पर्याय होइन, नगरवासीको रक्षक हुनुपर्ने उनले बताएका छन्। पछिल्लो समय बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीको बोल्ती पनि बन्द भएको छ। पछिल्लो केही समय यता ओली र बालेन्द्र शाह बीचको आरोप प्रत्यारोप सतहमै देखिएको छ। यी दुई बीचको सम्बन्ध चिसिएको कारण पनि ओलीले महानगरका नगर प्रहरीले डोजर आतंक मचाएर गरिबको घर भत्काइदिएको भन्ने अभिव्यक्ति दिने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगी प्रकरणमा मान्छे पछि नै फरक फरक नियम देखिएका छन्, मापदण्ड देखिएका छन्। सहकारी ठगीमा प्रहरीका थरी थरी मापदण्ड देखिएका हुन्। सुमेरु सहकारीको ठगीमा अध्यक्ष भरत महर्जन विरुद्ध मात्र मुद्दा भएको छ, अन्य कम्पनीमाथि छानबिन नै भएको छैन। सहकारी ठगीको अनुसन्धानमा सहकारी पक्ष प्रहरीको अनुसन्धान मापदण्ड नै फरक फरक देखिएको छ। ललितपुरको सुमेरु सहकारीको ठगीमा पूर्व अध्यक्ष भरत महर्जनलाई मात्र प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ, जबकि गीतेन्द्र बाबु जीबी राईकै शैलीमा महर्जनले सहकारीको पैसा आफ्ना विभिन्न कम्पनीमा लगेर दुरुपयोग गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय ललितपुर जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेको छ। महर्जन विरुद्ध 3 अर्ब 93 करोड बिगो कायम गरी मुद्दा दायर गरिएको सीआईबीका प्रवक्ता एसपी होवेन्द्र बोगाकोटीले जानकारी दिएका छन्। महर्जनले सहकारीको पैसा आफ्ना विभिन्न कम्पनीमा लगेर दुरुपयोग गरेको देखियो। उनले भने सोही आधारमा उनलाई मात्र प्रतिवादी बनाइएको हो, तर थप व्यक्तिको संलग्नता देखिएपछि अनुसन्धान गर्ने बाटो खुल्ला राखेको उनले बताएका छन्। सहकारीमा समस्या आएपछि महर्जन सपरिवार बेलायत भागेका थिए। 3 वर्ष अघिदेखि नै उनी विरुद्ध बचतकर्ताहरूले प्रहरीमा उजुरी दिन थालेका थिए, तर प्रहरी अधिकारीलाई प्रभावमा पारी अनुसन्धान रोकाउँदै आएका उनी ठगीको रकम समेत लिएर बेलायत भागेका थिए। दर्शक महानुभावहरू, यसैबीच उनी विरुद्ध नेपाल प्रहरीको सिफारिसमा इन्टरपोलले रेड नोटिस जारी गरिसकेको छ, तर बेलायत सरकारले नेपाल फर्काउन पहल गरेको छैन। उनको नेपालमा रहेको सम्पत्ति भने रोक्का रहेको सीआईबीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यस्तै जीबी राईले जस्तै गरी नियम मिचेर महार्जनले सहकारीको पैसा धापा खेलको सुमेरु अस्पताल, पुल्चोकको सुमेरु सिटी अस्पताल, साध्यबाटोको एसियन कलेज र Shankarpur academy, Sumeru housing mart, money exchange लगायतमा दर्शक महानुभावहरू लगानी गरेका छन्। सूर्य थापा नेतृत्वको सहकारी सम्बन्धी सांसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। तर दर्शक महानुभावहरू, रवि लामिछानेलाई कारबाही गरिएको छ, तर उनका पार्टनर तथा उनका कामदारहरूलाई भने कारबाही गरिएको छैन। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता सरकार बनेकै दिनदेखि प्रधानमन्त्री र मन्त्रीहरूलाई सरकार नढल्ने स्पष्टीकरण दिन भ्याइ नभ्याइ छ। यही बीचमा भारतीय गुप्तचर संस्था रका एक पूर्व प्रमुखले एक महिनाभित्र नेपालमा सरकार फेरि बदलिने फेरिने दावी गरेका छन्। यो एक महिनामा यस्तो समय हो जुन समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी समेत हुँदैछ। भूराजनीतिकले जडेको नेपालमा आन्तरिक भन्दा बढी बाह्य शक्तिले खेल्ने ठाउँ हरेक पटक बन्ने गरेको छ। नेपालमा बन्ने सरकार छिमेकी भारत र चीन मध्ये कुनै एकको निकट हुनै पर्ने अवस्था परम्परा जस्तै बन्दै गएको छ। भारत र चीन कार्डबारे जिम्मेवार नेताहरूले नै दिएको अभिव्यक्तिले समेत यसलाई पुष्टि गरिसकेको हुन्छ। यद्यपि काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकार समेतले यही हविगत भोग्नु परेको छ। भारत भ्रमण नगरे सरकार ढल्छ भन्ने भाष्य विगत 2 दशकदेखि बनिरहेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले केही साता अघि चीन भ्रमण गरी भारत रिसाएको बुझिएको छ। के दर्शक महानुभावहरू, अब सरकार ढल्ला त ओली सरकार? यसबारे तपाईँहरूले के भन्नुहुन्छ?